घरतिर छिर्न दिँदैन थियो।
लिम्बू लेख्नुहुन्छ के पो लेख्नुहुन्छ?
त्यो बेला
लिम्बू के?
लिम्बू लेख्नु,
लिम्बू।
अब छिर्न दिए तापनि उनीहरूलाई नै फेरि ब्राह्मण जातिले चाहिँ के अरे हेला गर्ने, तिमीहरू त यस्तो पो रहेछ उस्तो पो रहेछ भनेर नाना थरी भन्ने।
लिम्बू लेख्दा नि भयो, च्याम्जङ लेख्दा च्याम्जङ नानी
हाम्रो पुर्खाले त्यसरी मास्दै आएको। हाम्रो त तिनजना राजा थिए अरे, त्यो तिनजना राजालाई सिताउन एकदम कष्ट भएको हुनाले हामीलाई मासिने मतलीमा गनेको छ यो राज्यले। त्यही भएर तामाङ समुदाय झन् साह्रो अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। तर हाम्रो दाजुभाइहरू अलिक चेतनाको बिर्को खोलेको छैन भनौँ न।
अलिक उताको घिउ र भातले अलिकति मात लागेको छ।
बुद्धि त छ होइन, शिक्षा छ, डिग्रीसम्म पढेको मान्छेहरू छ हाम्रो, तर चेतना नभएपछि त्यो पढेको नपढेको अर्थै नहुँदो रहेछ। हाम्रो यहाँ देशको शिक्षा प्रणाली नै गलत छ।
चन्द्र होइन? चन्द्र।
यसलाई सुधार्दै हामीले बङ्गाल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउन सक्यौँ भने यो अटोमेटिक सुध्रिनेछ।
चन्द्र पोम्बो।
त्यस्तै भन्दै यहाँ म धेरै कुराहरू त राख्न चाहेन, मलाई आउँदैन पनि त्यति कुरा, इतिहासको कुराहरू पढाएर खोलिरहनु। हाम्रो प्रमुख।